आज हेर्दा हेर्दैमा राखियो भनेर आइरहेको हुन्छ। यो खासमा चाहिँ के भइरहेको छ?
रवि लामिछानेको हेर्न नमिल्ने केस 6 चोटि उहाँहरूलाई क्यान्सल गरियो।
पक्कै पनि
हेर्नै नमिल्ने केस भनेपछि म चाहिँ सर्वोच्च अदालतलाई के भन्छु भने रविजी नाङ्गा हुनुभएको थियो, उहाँहरूले त्यो जवाफ दिनु पर्यो कि उहाँले देखाउनु नहुने चिज देखाउँदै आउनु भयो र हेर्न नमिले हो कि होइन भने हेर्न नमिल्ने हो भनेदेखि अरूको चाहिँ हेर्न नमिल्नेमा कुनै सुन्याएको छैन, तर रविको मात्रै केस हेर्न नमिल्ने के हेर्न नमिल्नेमा श्रीमतीलाई बोलाइदिनुहोस्, श्रीमती अगाडि भएपछि हेर्न मिल्छ कि नभए उहाँले त हेर्न मिल्यो नि त, उहाँले के नेकेट आउनु भएको थियो कि हेर्नै नमिल्ने होइन भनेदेखि तपाईँहरूले सत्य तथ्य के हो बुझेर फैसला गर्ने हो।
श्रीमतीले फैसला गर्छन् उसो भए।
कालो कोटको मर्यादामा बस्न सिक्नुहोस्। तपाईँहरू कानुनभन्दा माथि कोही पनि छैन, कानुनको अपहेलना कसैले पनि नगरौँ। कानुनलाई हामीले मानेका छौँ, सबभन्दा लास्ट हाम्रो डिसिजन भनेको कानुन हो। कानुनले सफाइ दिन्छन् भन्ने हाम्रो आश छ र यदि ठगेको रहेछ भने जेल हाल, म त अझ यो भन्छु कि ठगेको रहेछ भने 10 वर्ष जेल हाल, तर सहकारी पीडितले पैसा पाउनु पर्यो। उजुरी दिन्छन् सहकारीलाई, रविलाई उजुरी दिएको भनेर हेर्नुहोस् त, छलकपट गरेर नक्कली बिलहरू बनाएर बिना पुर्जी गएर रातारात गएर रविले हामीलाई सत्यानाश बनाउँछ, हामीलाई सिद्ध्याइदिन्छ भनेर डरले यसरी लगेर रविलाई अल्झाइरहनु भनेको उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ र उहाँहरूको उल्टो गिन्ती सुरु हुन्छ।
नक्कली पीडितहरू खडा गरिएका छन्।
सानो मान्छेसँग प्रधानमन्त्री अल्झेर बस्ने हो भने देशको विकासको लागि प्रधानमन्त्री बन्नु नै बेकार हो। होइन भनेदेखि एउटा मेयरसँग जोरी खोज्नु चाहिँ त्यो चाहिँ ठुलो पदमा बस्ने मान्छेको त्यो शोभा पनि दिँदैन र त्यो लज्जास्पद पनि हो।
काठमाडौँ महानगरपालिकाभित्रको मात्र भ्रष्टाचार रोक्न मैले खोज्दाखेरि यो देशको अभिभावक नै भ्रष्टाचारीको नायकी हो भने म त्यस्तो बैठकमा उपस्थित किन हुने भनेर एउटा प्रश्न खडा गरेका छन्।
हजुर हजुर,
यो चाहिँ उपयुक्त छ यसरी भन्नु?
जुन कुरा मान्छेलाई, जुन मान्छेले गल्ती गरे हुन्छ, गल्ती गरे मान्छेलाई नि यसले पिन्च पार्छ, गल्ती नै गरेको छ भने किन डराउनु परेर बोल्न पाउने अधिकार युटिलाइज गरेका हुन् बालेनले। हामी चित्त बुझेन भने बाउलाई नि त गाली गर्छौँ, तैँले यसो गरिस् उसो गरिस् भन्छौँ।
भएको
एउटा गार्जेन हो, अभिभावक हो प्रधानमन्त्रीजी, उहाँलाई सजग गराउन पाइन्छ।
गणतन्त्र दिवस पनि नजिकिँदैछ।
हजुर,
अब त्यहाँ चाहिँ बालेन शाह उपस्थित होला नि या नहोला नि, के होला त?
अब यी नेताहरू गयो भने त बालेनजी पक्कै पनि जाँदैनन्, किनभने उनी बालेन जानु हुने र नहुने भन्दा नि आफ्नो रेपुटेसनमा बस्ने र आफ्नो उसमा अडिग भएर बस्ने खालको बालेनजी हो।
उसो भए जानु पनि हुँदैन बालेनले।
बालेनलाई नेपाली जनताको साथ छ। कुनै पनि मान्छे नेताहरूसँग गएर चोचो मोचो जोड्दैमा नि त्यो मान्छे राम्रो हुन्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। आफ्नो राम्रो काम गर्ने हो, चोचो मोचो मिलाउन जानु पर्दैन। एउटा प्रधानमन्त्री जस्तो मान्छे मेयरसँग पङ्गा लिने नै होइन मेरो विचारमा। उहाँले देश निर्माणतिर लाग्नुपर्ने हो।
तर सिङ्गो पार्टी लागिरहेको छ त यति बेला, नेकपा एमाले सिङ्गो पार्टी नै लागिरहेको छ।
देश यही नै गलत भइरहेछ, त्यही भएर बारम्बार खबरदारी हामी गरिरहेछौँ, उहाँहरूलाई सच्चिन सुझाव दिइरहेछौँ। नेताजीहरूलाई म बारम्बार भन्छु नि, सच्चिनुहोस्, अझ 2 वर्ष बाँकी छ।
ओके, तपाईँले भन्दै जसरी अब गणतन्त्र दिवसको दिनमा आम्ने सामने एक आपसमा भेट हुन सक्छ, त्यो अवस्थामा त उसले ताल पऱ्यो भने एमालेका कार्यकर्ताहरूले बालेन शाहलाई मुक्का हान्न पनि बेर लाउँदैनन् क्या त्यो अवस्थामा, त्यो समयमा।
हजुर, त्यस्तो त गर्न त गाह्रै होला, नेपाली जनताभन्दा ठुलो कोही छैन। बालेनलाई मुक्का हानुन्जेल नेपाली जनता चुपलार मुखदर्शन बन्लान् र सबैको हातमा दही पनि जमाएको हुँदैन र कानुन सबैलाई बरोबर हुन्छ भन्ने कुरा पनि बुझ्नु छ।
तर नेकपा एमालेका साइबर सेनाहरू त एकदम खडा भएर लागिरहेका छन् यति बेला
लागिरहेर केही हुँदैन। बालेनका जनताहरू छन् नि त, उहाँहरूको साइबर सेना होलान्, नेपाली जनताको 3 करोड जनता छन् बालेन शाहको।
बालेन शाहको।
त्यसैले गर्दा नि बालेनजीले डराउनु पर्दैन, बालेनजीसँग चाहिँ डराउनुहोस् तपाईँहरू, म त यो भन्छु उहाँहरूलाई।
अब यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो दिनलाई चाहिँ आफू सुरक्षित भाग्नको लागि हेलिकप्टर अहिले नै तयारी पार्दा हुन्छ भनेर भनेका छन्।
हजुर हजुर, हाँसो पनि लाग्यो, एउटा प्रधानमन्त्री मान्छेलाई त्यतिसम्म भन्दा उहाँहरूले अलिकति बुझ्नुपर्ने हो, हामीलाई नेपाली जनताले कतिसम्म विश्वास गर्न छोडिसकेछन् भन्ने कुरा।
यो भनाइलाई कसरी हेर्नुहुन्छ?
त्यसैले गर्दा 15 गतेको जुन राप्रपाको राजावादीहरूको सबभन्दा राजावादीहरूको आन्दोलनले गर्दा उहाँहरूले अहिले स्लिपिङ ट्याब्लेट खान थालिसक्नु भएको छ, डराइसक्नु भएको छ।
आन्दोलन, राजावादीको आन्दोलन,
डराएको मुख्य कारण चाहिँ हृदयेन्द्रजी अमेरिकाबाट नेपाल आउनु चाहिँ उहाँहरूको थर्कमान भएको छ।
नेपाल आएको
काग कराउनु एकैचोटि पिना सुक्नु भइरहेछ। हृदयेन्द्रजी छुट्टीमा आउनुभयो हो या आफ्नो परिवारलाई भेट गर्न आउनुभयो, आफ्नो देश आउनु भएको छ, तर उहाँहरूको चाहिँ ढ्याङ्ग्रो ठोक्यो। हृदयेन्द्रजी पनि आउनु, 15 गतेको आन्दोलनको घोषणा पनि हुनु र राजा ल्याउँछु भनेर उहाँहरूले घोषणा गर्नुले गर्दा यी नेताहरू नि स्लिपिङ ट्याब्लेट खाएर दिउँसै बिरामी हुन थालिसकेका छन्। अब त्यसैले गर्दा काम त यिनीहरू जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा बोल्दैछन्।
त्यस्तो अवस्था आइसकेको छ। ओके, तपाईँले त्यो भन्दाखेरि जसरी अब 15 गतेको आन्दोलनमा हेलिकप्टर नै तैनात पारेर भाग्नुपर्ने हो कि जसरी बङ्गलादेशकी राष्ट्रपति शेख हसिनाको त्यहाँबाट भागाभाग भएर इन्डिया आफ्नो सुरक्षाको लागि इन्डिया आएकी थिइन्, फेरि त्यही दिन फेरि यहाँ नेपालमा नदोहोरिला भन्न सकिएन नि त।
हजुर हजुर हजुर, होइन, त्यो त अब समयको खेल हो।
अहिले राजावादीहरूले
नेपाली जनता धेरै रुष्ट भइसकेका छन् उहाँहरूसँग, किनभने झुक्किने पनि धेरै भइसक्यो, झुक्क्याउने र झुक्किने पनि। त्यसैले गर्दा खबरदारी गरेको हो।
दर्शकबिन, केही समय पछाडि यति बेला काठमाडौँका मेयर बालेन शाह र नेपालकै अभिभावक भनेर चिनिएका प्रधानमन्त्री केपी शर्मा ओली बीच यति बेला एक किसिमको दोहोरी चलेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनी कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब बालेन र यो देशका प्रधानमन्त्री बीच यति बेला एक आपसमा द्वन्द्व चलिरहेको छ।
हजुर
यो द्वन्द्वमा चाहिँ अब जित चाहिँ कसको हुन्छ भन्ने कतिपय दर्शकहरूको चासो छ क्या। अब जित चाहिँ कसको होला त?
हजुर, जित र हार भन्दा पनि एउटा मेयरसँग प्रधानमन्त्री जुन नेपालकै गार्जेनले दोहोरी खेल्न मिल्ला र सबभन्दा पहिला क्वेसन त्यहाँ छ। र अर्को कुरा, एउटा सानो मान्छेसँग प्रधानमन्त्री अल्झेर बस्ने हो भने देशको विकासको लागि प्रधानमन्त्री बन्नु नै बेकार हो। होइन भनेदेखि एउटा मेयरसँग जोरी खोज्नु चाहिँ त्यो चाहिँ ठुलो पदमा बस्ने मान्छेको त्यो शोभा पनि दिँदैन र त्यो लज्जास्पद पनि हो। विदेशमा बस्ने नेपाली या विदेशी मुलुकका राष्ट्रका प्रमुखहरूले के तरिकाले हेरेको छ, एउटा मेयरसँग त जोरी खोलेर बस्ने भनेर। त्यसैले गर्दा सम्हालिनुहोस् भन्छु म चाहिँ प्रधानमन्त्रीज्यूलाई।
ओके, बालेन शाहले भन्नुभएको छ म एउटा मेयर हुँ, यो राजधानीको यो भनौँ न यो काठमाडौँ महानगरपालिकाभित्रको मात्र भ्रष्टाचार रोक्न मैले खोज्दाखेरि यो देशको अभिभावक नै भ्रष्टाचारीको नायकी हो भने म त्यस्तो बैठकमा उपस्थित किन हुने भनेर एउटा प्रश्न खडा गरेका छन्।
हजुर हजुर हजुर।
यो चाहिँ उपयुक्त छ यसरी भन्नु?
जुन कुरा मान्छेलाई, जुन मान्छेले गल्ती गरे हुन्छ, गल्ती गरे मान्छेलाई नि यसले पिन्च पार्छ। गल्ती नै गरेको छ भने किन डराउनु परेर, पिन्च पर्दैन नि त। त्यसैले गर्दा बोल्न पाउने अधिकार हो नि त हाम्रो, बोल्न पाइन्छ। हामी लोकतन्त्र र गणतन्त्रको खोक्रे भाषण लिएर हिँडिरहेको छौँ अहिले। हुन त बोलेकै आधारमा अहिले लगेर जेल पनि कोचिन्छ, किनभने देखेको पनि छ अहिले सामाजिक सञ्जालमा हरेक बोल्ने मान्छेले लगेर जेल कोचिया छ भनेपछि बोल्न पाउने अधिकार युटिलाइज गरेका हुन् बालेनले।
पक्कै पनि,
हामी चित्त बुझेन भने बाउलाई नि त गाली गर्छौँ, तैँले यसो गरिस् उसो गरिस् भन्छौँ।
पक्कै पनि।
एउटा गार्जेन हो, अभिभावक हो प्रधानमन्त्रीजी, उहाँलाई सजग गराउन पाइन्छ।
उसो भए बालेनले जे गरे ठिक गरे, जे बोले ठिक बोले, यसको मतलब?
जे मनलाई त्यही मुख छाड्न पाइँदैन, मर्यादामा बस्न सिक्नुपर्छ, चाहे ठुलो होस् चाहे सानो होस्। उहाँले नाम तोक्नु भएको छैन, त्यसैले गर्दा खबरदारी गर्न पाइन्छ।
उसो भए गणतन्त्र दिवसको बारेमा के बैठक त्यहाँ बसिएको थियो, त्यो बैठक अथवा त्यहाँ चाहिँ बालेन शाह उपस्थित भएनन्, त्यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बालेनलाई खोजी गरेको भन्ने समाचारहरू पनि आए र त्यो सँगसँगै अब गणतन्त्र दिवस पनि नजिकिँदैछ।
हजुर हजुर हजुर।
अब त्यहाँ चाहिँ बालेन शाह उपस्थित होला नि या नहोला नि, के होला त?
अब यी नेताहरू गयो भने त बालेनजी पक्कै पनि जाँदैनन्, किनभने उनी बालेन जानु हुने र नहुने भन्दा नि आफ्नो रेपुटेसनमा बस्ने र आफ्नो उसमा अडिग भएर बस्ने खालको बालेनजी हो।
उसो भए जानु पनि हुँदैन बालेनले।
बालेनलाई नेपाली जनताको साथ छ। कुनै पनि मान्छे नेताहरूसँग गएर चोचो मोचो जोड्दैमा नि त्यो मान्छे राम्रो हुन्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। आफ्नो राम्रो काम गर्ने हो, चोचो मोचो मिलाउन जानु पर्दैन। अहिले जसरी काङ्ग्रेस र एमाले उहाँहरू त विपक्षी पार्टी हो नि त, तर गएर सत्ताको लागि भने चोचो मोचो मिलाउनु पनि त्यो गलत हो नि त। एउटाले टेबल ठटाउनु पर्ने ठाउँमा गएर मिल्नु नै गलत हो मेरो विचारमा, किनभने उहाँहरू देशको लागि होइन कि आफ्नो लागि चोचो मोचो मिलाउनु भएको।
उसो भए बालेन शाहले यो देशका प्रधानमन्त्रीसँग नै पङ्गा लिन खोजेका हुन् अथवा यो काठमाडौँ महानगरलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउन खोजेका हुन्, के हो?
सबभन्दा त भ्रष्टाचार मुक्त बनाउनु खोज्नु भएको हो। र अर्को कुरा, पङ्गा लिने र नलिने होइन। पङ्गा लिने एउटा प्रधानमन्त्री जस्तो मान्छे मेयरसँग पङ्गा लिने नै होइन मेरो विचारमा। उहाँले देश निर्माणतिर लाग्नुपर्ने हो।
तर सिङ्गो पार्टी लागिरहेको छ त यति बेला, नेकपा एमाले सिङ्गो पार्टी नै लागिरहेको छ।
देश यही नै गलत भइरहेछ, त्यही भएर बारम्बार खबरदारी हामी गरिरहेछौँ, उहाँहरूलाई सचिन सुझाव दिइरहेछौँ। हामी अधिकांश अभियन्ताहरू राम्रो चिताउने मान्छे है, भलो चिताउने मान्छेले उहाँहरूलाई खबरदारी गरिरहेछौँ, सचिनुहोस् है, सचिनुहोस्।
उस्तै त
किनभने नेपाली जनताले जति भ्रमको खेती गर्नुभयो, अब नेपाली जनता चुप लाग्दैनन्। किनभने हामीले बालेनलाई नि कहाँबाट कहाँबाट आएको नयाँ अनुहारलाई जिताएको हो नि त। किनभने हामीले स्वच्छ छवि देखेर र अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा नेपाली छोराछोरी आएर बालेनजीलाई र आफ्नो परिवारको गार्जेनहरूलाई सुद्धा भोट हाल्न उहाँहरूले आग्रह गर्नुभएको छ भनेपछि त्यसैले गर्दा नि नेताजीहरूलाई म बारम्बार भन्छु नि, सच्चिनुहोस्, अझ 2 वर्ष बाँकी छ।
ओके, तपाईँले भन्दै जसरी अब गणतन्त्र दिवसको दिनमा आम्ने सामने एक आपसमा भेट हुन सक्छ, त्यो अवस्थामा त उस्तै ताल पऱ्यो भने एमालेका कार्यकर्ताहरूले बालेन शाहलाई मुक्का हान्न पनि बेर लाउँदैनन् क्या त्यो अवस्थामा, त्यो समयमा?
हजुर, त्यस्तो त गर्न त गाह्रो एउटा नेपाली जनताभन्दा ठुलो कोही छैन। बालेनलाई मुक्का हानुन्जेल नेपाली जनता चुपलाएर मुखदर्शन बन्लान् र सबैको हातमा दही पनि जमाएको हुँदैन र कानुन सबैलाई बरोबर हुन्छ भन्ने कुरा पनि बुझ्नुहुन्छ।
त नेकपा एमालेका साइबर सेनाहरू त एकदम खडा भएर लागिरहेका छन् यति बेला।
लागिरहेर केही हुँदैन। बालेनका जनताहरू छन् नि त, उहाँहरूको साइबर सेना होलान्, नेपाली जनताको 3 करोड जनता छन् बालेन शाहको।
बालेन शाहको
त्यसैले गर्दा नि बालेनजीले डराउनु पर्दैन, बालेनजीसँग चाहिँ डराउनुहोस् तपाईँहरू, म त यो भन्छु उहाँहरूलाई।
बालेनजीसँग चाहिँ अब यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि डराउनु पर्ने दिन आयो।
डराउनु पर्ने स्थिति आयो, किनभने उहाँ स्वच्छ छवि भएको, अहिलेसम्म दाग नलागेको व्यक्ति, उहाँले कुनै भ्रष्टाचार गर्नुभएको छैन, भ्रष्टाचार गर्नेहरूलाई खबरदारी गर्ने व्यक्ति हो। त्यसैले गर्दा आम नेपाली जनताले उहाँलाई साथ दिन्छन्।
ओके, तपाईँले भन्दाखेरि अब केही दिन पछाडि मात्र अब फेरि राप्रपाको यति बेला यो 15 गतेबाट एउटा विशाल आन्दोलन हुँदैछ।
हजुर हजुर
आज मात्रै भर्खरै मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लेखदेनले भनेका छन्, अब यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो दिनलाई चाहिँ आफू सुरक्षित भाग्नको लागि हेलिकप्टर अहिले नै तयारी पार्दा हुन्छ भनेर भनेका छन्।
हजुर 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 हजुर।
यो भनाइलाई कसरी हेर्नुहुन्छ?
हाँसो पनि लाग्यो, एउटा प्रधानमन्त्री मान्छेलाई त्यतिसम्म भन्दा उहाँले अलिकति बुझ्नुपर्ने हो, हामीलाई नेपाली जनताले कतिसम्म विश्वास गर्न छोडिसकेछन् भन्ने कुरा। त्यसैले गर्दा 15 गतेको जुन राप्रपाको राजावादीहरूको सबभन्दा राजावादीहरूको आन्दोलनले गर्दा उहाँहरूले अहिले स्लिपिङ ट्याब्लेट खान थालिसक्नु भएको छ, डराइसक्नु भएको छ।
आन्दोलन, राजावादीको आन्दोलन,
डराएको मुख्य कारण चाहिँ हृदेन्द्रजी अमेरिकाबाट नेपाल आउनु चाहिँ उहाँहरूको थर्कमान भएको छ।
नेपाल आएको
काग कराउनु एकैचोटि पिना सुक्नु भइरहेछ। हृदेन्द्रजी छुट्टीमा आउनुभयो हो या आफ्नो परिवारलाई भेट गर्न आउनुभयो, आफ्नो देश आउनु भएको छ, तर उहाँहरूको चाहिँ ढ्याङ्ग्रो ठोक्यो। हृदेन्द्रजी पनि आउनु, 15 गतेको आन्दोलनको घोषणा पनि हुनु र राजा ल्याउँछु भनेर उहाँहरूले घोषणा गर्नुले गर्दा यी नेताहरू नि स्लिपिङ ट्याब्लेट खाएर दिउँसै बिरामी हुन थालिसकेका छन्। अब त्यसैले गर्दा काम त यिनीहरू जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा बोल्दैछन्।
त्यस्तो अवस्था आइसकेको छ। ओके, तपाईँले त्यो भन्दाखेरि जसरी अब 15 गतेको आन्दोलनमा हेलिकप्टर नै तैनात पारेर भाग्नुपर्ने हो कि जसरी बङ्गलादेशकी राष्ट्रपति शेख हसिनाको त्यहाँबाट भागाभाग भएर इन्डिया आफ्नो सुरक्षाको लागि इन्डिया आएकी थिइन्, फेरि त्यही दिन फेरि यहाँ नेपालमा नदोहोरिला भन्न सकिएन नि त।
हजुर हजुर हजुर। होइन, त्यो त अब समयको खेल हो।
अहिले राजावादीहरूले
नेपाली जनता धेरै रुष्ट भइसकेका छन् उहाँहरूसँग, किनभने झुक्किने पनि धेरै भइसक्यो, झुक्क्याउने र झुक्किने पनि। त्यसैले गर्दा खबरदारी गरेको हो। उहाँहरूलाई सचिन त मौका पनि दिइरहेको छ र अहिलेसम्म पनि हामी मौका दिइरहेछौँ। सचिनुहोस्, राम्रो कामको सुरुवात गर्नुहोस् न। हामी अरूको खोज्दै खोज्दैनौँ, विकल्पै खोज्दैनौँ नि। उहाँहरूले राम्रो काम गरे विकल्प खोज्नु पर्थ्यो र त्यसैले गर्दा बरु छोटे राजाले खानु सट्टा एउटै राजाले खाओस् भनेर आम नेपाली जनताको जनमानसमा परिसकेको छ। त्यसैले गर्दा उहाँहरूको त्यो स्थिति नआउला भन्नु छैन। जनता एकजुट भयो भने जे पनि हुनसक्छ।
उसो भए 15 गतेको जनताको परिणामले के दिन्छ भन्ने कुरा त्यो दिन बताउँछ होइन?
अब जनतालाई त हेर्नुहोस्, दिनदहाडै गोली तिनकुनेमा जुन विरोध सभा गरिएको थियो त्यसमा दिनदहाडै गोली लाएर नेपालीका छोराछोरी मारिएको छ। यस्तो गर्न त पछि नपर्ला सरकार, सामदाम दण्ड भेद अपनाउनु खोज्ला, तर मर्ने भने हामी नेपाली जनताकै छोराछोरी हो, नेताका छोराछोरी पक्कै पनि मर्दैनन् र मैदानमा पनि आउँदैनन्। त्यसैले गर्दा संयमित हौँ, आन्दोलन गरौँ, तर कसैको ज्यान जान नपरोस्। हामी नेपालीका छोराछोरी गुमाउन र हाम्रा छोराछोरी गुमाउन चाहँदैनौँ।
तर त्यो दिन त कि वार कि पार हुने अवस्था देखि नि। अब एउटा देशको प्रधानमन्त्रीलाई नै हेलिकप्टर तैनात राख्दा हुन्छ भनेर यता चेतावनी आइसकेको छ भनेपछि, राजावादीहरूले चेतावनी दिइसकेका छन् भनेपछि अब त्यो दिनको अवस्था त एकदम भयावह होला भन्न सकिँदैन नि त।
हजुर हजुर हजुर। जुन सत्तामा बस्ने मान्छेहरू पनि चुप लाएर बस्दैनन् होला, उनीहरू नि मैले अघि नै भने सामदाम दण्डभेद सबै अपनाउन सक्छन्। त्यसैले भन्दैछु नेपालीका छोराछोरी कोही पनि हाताहात हुन नपरोस्, संयमित हुँ। यहाँको भौतिक संरचना जलाउनु, भत्काउनु, बिगार्नु भने हाम्रो आफ्नै हो, हाम्रो ट्याक्सको कमाइले हो। पक्कै पनि नेताले घुसकाएका पैसा निकाल्दा निकाल्दैन। त्यसैले गर्दा आफ्नो सत्ता बचाउनको लागि नेपाली जनताको छोराछोरी नमारिदिनुहोस्, मेरो चाहिँ आग्रह यही छ।
अब त्यो दिन चाहिँ के होला त? यहाँभन्दा अगाडि त अघिल्लो आन्दोलनमा तपाईँ पनि एकचोटि जानुभएको थियो, उपस्थित हुनुभएको थियो।
हजुर हजुर।
अबको आन्दोलनमा चाहिँ तपाईँ जानुहुन्छ या हुन्न?
जान त होइन, आन्दोलनमा गएर नराम्रो काम गर्नु हुँदैन, राम्रो काममा आन्दोलन गर्न पाइन्छ। किनभने हामीलाई यो संस्कार बस्यो, आन्दोलन नगरिकन कुनै पनि चिज हासिल गर्न सकिँदो रहेछ भन्ने कुरा हामी सबै नेपाली जनताको जनमानसमा भएर आन्दोलनको घोषणा गरे। शान्तिपूर्ण आन्दोलन गरौँ, सबै सहभागी हुँदा केही फरक पर्दैन, शान्ति रूपमा त अगाडि बढ्न पाइन्छ नि त।
ओके, उसो भए आज रासपाका नेता जो रवि लामिछाने यति बेला चर्चा परिचर्चा उनकै छ।
हजुर हजुर हजुर
जसरी पेशी आज हेर्न मिलेको छैन भनेको छ, आज हेर्न मिल्यो भनेर समाचारहरू आइरहेका छन्, फेरि अर्को न्युज आउँछ आज हेर्दा हेर्दैमा राखियो भनेर आइरहेको हुन्छ।
हजुर हजुर हजुर।
यो खासमा चाहिँ के भइरहेको छ?
रवि लामिछानेको हेर्न नमिल्ने केस 6 चोटि उहाँहरूलाई क्यान्सल गरियो।
पक्कै पनि
हेर्नै नमिल्ने केस भनेपछि म चाहिँ सर्वोच्च अदालतलाई के भन्छु भने रविजी नाङ्गा हुनुभएको थियो, उहाँहरूले त्यो जवाफ दिनु पर्यो।
कि उहाँले देखाउनु नहुन्छ, देखाउँदै आउनु भयो र हेर्न नमिले हो कि होइन भने हेर्न नमिल्ने हो भनेदेखि अरूको चाहिँ हेर्न नमिल्नेमा कुनै सुन्याएको छैन, तर रविको मात्रै केस हेर्न नमिल्ने के? हेर्न नमिल्नेमा श्रीमतीलाई बोलाइदिनुहोस्, श्रीमती अगाडि भएपछि हेर्न मिल्छ कि नभए उहाँले त हेर्न मिल्यो नि त, उहाँले के नेकेट आउनु भएको थियो कि हेर्नै नमिल्ने होइन भनेदेखि तपाईँहरूले सत्य तथ्य के हो बुझेर फैसला गर्ने हो।
श्रीमतीले फैसला गर्छन् उसो भए।
कालो कोटको मर्यादामा बस्न सिक्नुहोस्। तपाईँहरू कानुनभन्दा माथि कोही पनि छैन, कानुनको अपहेलना कसैले पनि नगरौँ। कानुनलाई हामीले मानेका छौँ, सबभन्दा लास्ट हाम्रो डिसिजन भनेको कानुन हो।
उसो
कानुनले सफाइ दिन्छन् भन्ने हाम्रो आश छ र यदि ठगेको रहेछ भने जेल हाल, म त अझ यो भन्छु कि ठगेको रहेछ भने 10 वर्ष जेल हाल, तर सहकारी पीडितले पैसा पाउनु पर्यो। उजुरी दिन्छन् सहकारीलाई, रविलाई उजुरी दिएको भनेर हेर्नुहोस् त, छलकपट गरेर नक्कली बिलहरू बनाएर बिना पुर्जी गएर रातारात गएर रविले हामीलाई सत्यानाश बनाउँछ, हामीलाई सिद्ध्याइदिन्छ भनेर डरले यसरी लगेर रविलाई अल्झाइरहनु भनेको उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ र उहाँहरूको उल्टो गिन्ती सुरु हुन्छ।
नक्कली पीडितहरू खडा गरिएका छन्। अहिले त यति बेला नेपाल प्रहरी पनि थरथर कामिरहेको छ भन्ने समाचारहरू पनि आइरहेका छन्।
काम नै पर्यो नि, गल्ती उहाँहरूको पनि होइन, उहाँहरूले पनि त जाँचबुझ गर्नुपर्छ।
उल्टै प्रहरीको बयान लिनुपर्ने अवस्था आयो भनिरहेका छन्।
प्रहरी भनेर आफ्नो दममा हिँड्न पाइँदैन, किनभने प्रहरी भने हाम्रो साथी भन्छौँ हामी, साथी मान्छेले त झन् साथमा साथ हातमा हात दिने हो। उहाँहरूले कुन प्रक्रियामा गएको हो, कस्तोलाई चाहिँ समाउने हो, त्यो कुरा नि त उहाँहरूले नि बुझ्नुपर्छ नि। बिना काममा आदेश आयो भन्दैमा समाउने हो र त्यसमा तथ्य गरेर समाउनु पर्थ्यो। आखिरमा सहकारीलाई मुद्दा हालेको छ, रविलाई लगेर समाइएको छ। यो पनि प्रश्न पुलिस प्रशासनमा पनि छ, आफ्नो दम नदेखाउनुहोस्।
उसो भए अहिले जसरी रवि लामिछानेलाई मुद्दा हालेका व्यक्ति भनिएका थिए, ती व्यक्तिहरूले यति बेला सोसल मिडियामा बोल्न थालेका छन्, हामीलाई चाहिँ यसरी झुक्क्याइयो, लोभ लालच देखाएर यसरी यो हाल्न लगाइयो भनेर भनिरहेका छन् नि।
हजुर हजुर हजुर
अब यदि रवि लामिछाने रिहा भए, आज उहाँको सुनवाई हुँदैछ, ल बाई the way रिहा भए पछाडि चाहिँ अब त्यस पछाडिको कदम चाहिँ के हुनसक्छ?
हजुर। अब रवि लामिछानेले यहाँ त रासोपाले धम्की दिएर या पैसा तपाईँहरूको जति फस्या छ त्यति पैसा म दिन्छु, तपाईँहरूले यस्तो बोल्दिनँ सामाजिक सञ्जालमा भनेर अफवाह फैलाइएको छ सामाजिक सञ्जालमा, यो सबै गलत हो। उहाँहरूले जसलाई जुन सहकारीलाई मुद्दा हाल्नुभयो, सहकारीलाई मुद्दा हालेको तर रविलाई हालेको भनेर जुन खेल खेलियो, यो खेल गलत भनेर उहाँहरू आउनुभएको हो। कुनै पनि रासोपाले कसैलाई 1 रुपियाँ दिएको पनि छैन र दिनेवाला पनि छैन, दियो भने हामी छोड्नेवाला पनि छैनौँ। यसरी दिएको पनि यो भ्रामक समाचार सम्प्रेषण गरेर रविलाई गिराउनु खोजेर रासोपालाई गिराउनु खोजेको, किनभने यो 2 वर्ष अगाडि आएको पार्टी, यसले 21 सिट लिएर आयो, 84मा हामी पतन हुन्छौँ भनेर यो खेल हो, यसलाई बन्द गरौँ।
ओके, तपाईँले भन्दाखेरि जसरी आज पनि अहिले त्यहाँ सुनवाई हुँदैछ, पछिसम्म बाहिर त्यो हेर्दा हेर्दैमा राखियो भनेर त्यो नाउला अथवा भन्न पनि सकिँदैन।
हजुर होइन, त्यो त अब आजै त उहाँ छुट्नु हुँदैन होला जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने धेरै कुरा प्रक्रिया मिलाउनु पर्छ, हरेक कुराको छानबिन नगरिकन त्यत्तिकै आज त छोडिँदैन होला। तर जति सक्दो जुन के अरे एउटा स्वर्णलक्ष्मी सहकारीमा एउटा सांसद, काङ्ग्रेसकी नेत्री सांसदलाई चाहिँ 2-3 दिनमा 1-15 दिनमा उहाँलाई थुना मुक्त गरिन्छ 10 लाख। त्यही सहकारीको चाहिँ रवि लामिछाने, त्यो पनि रवि लामिछाने ऋणी हो र उहाँले ऋण बोकेर लिएर आएको नि होइन नि त, एउटा कम्पनीमा आएको पैसा युटिलाइज गरे भरमा रविलाई जुन खेल खेलियो यो सबै प्रतिशोध साटिएको हो
उसो भए रवि लामिछानेलाई यहाँ प्रतिशोधकै आधारमा यतिका दिनसम्म जेल राखियो होइन।
आधारमा। किनभने उसले सबै कुरा गृहमन्त्री हुँदा यिनीहरूको भ्रष्टहरूको एक एक फाइल लुकाएर राखेको छ। म अब यो दुई चार कुरा मेरा शुभचिन्तक नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्छु भन्दा उहाँहरू डराउनु भएको, नबिराउनु नडराउनु, यदि गलत काम गरेको छैन भने डराउने किन, डराउनै पर्दैन, खुल्ला छाती लिएर आउनुहोस् न, डरै गर्नु पर्दैन।
अब रवि के होला नि त, अब जेलबाट यदि छुट्यो भने स्याल भएर निस्किएलान् कि बाघ भएर निस्किएलान्, कतिपयको प्रश्न त्यो हुन्छ।
र बाघलाई थुनेर स्याल पक्कै पनि हुँदैन, सिंह बनेर आउँछ। र रविले नि यी भ्रष्टहरूको एक एक फाइल खोल्नेछन् र खोल्न दबाब हामी दिन्छौँ। यदि खोल्न सकेन र अहिले पनि यही पार्टीहरूसँग हाते मालो गरेर सरकारमा जान्छ भने नि रविको नि 2084मा पत्ता साफ हुन्छ। यो कुरा पनि लेखेर राख्नुहोस्।
उसो भए रवि लामिछानेले फेरि फाइल खोल्न थाल्यो भने फेरि यसरी जेल जानुपर्ने दिन पनि आउला नि त फेरि।
कति दिन जेल हाल्ने? जेल हालेर झन् उहाँहरूले नै पाठ सिकाउनु भएको छ, जेल जाने मान्छे झन् निखारेर आउँछ भनेपछि रविजी नि दुईचोटि जेल जानुभयो, गृहमन्त्री हुनुभयो, अहिले तेस्रोचोटि जेल जाँदै हुनुहुन्छ नि, प्रधानमन्त्री बनेर आउनुहुन्छ। यी नेताहरूले तपाईँलाई प्रधानमन्त्रीको अफर गरे भने पनि सिधै जानुहोस् प्रधानमन्त्रीमा र यी भ्रष्टहरूलाई एक एकलाई हाल्नुहोस्।
ओके, हामी अन्तिममा पनि छौँ दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
रविजीको जुन हेर्न नमिल्ने भनेर जुन तपाईँहरूले राख्नु भएको छ त्यो गलत हो।
हरेक को फाइल हेर्नु मिल्ने रविजीको यहाँ त नातावाद र कृपावाद भएर हेर्न नमिले यस्ता यस्ता कुरा पनि आएका छन्। तर सत्य तथ्य सम्प्रेषण गर्न बाउले छोरालाई पनि छोड्नु हुँदैन र छोराले बाउलाई पनि छोड्नु हुँदैन। सत्यलाई सत्य भन्नुपर्छ। कालो कोटको चाहिँ मर्यादामा बस्नु सरहरू, प्लिज मेरो आग्रह
उसो भए कालो कोटको मर्यादा नगरेको देखियो यहाँभन्दा अगाडि।
गर्नुहोस् तपाईँहरू। म त बारम्बार भन्छु, कानुनभन्दा माथि कोही छैन। कानुनलाई कसैले पनि कानुन मिचेर अगाडि नबढ्नु होला।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी।
हस्, जय होस्।